त च्यापे केटाहरू जाने, केटी लगाएर जाने, ढोका बन्द गरिदिने यार।
हो, के भयो? हजुर हजुर।
तिमीहरू त कुकुर बिरालै हो कि क्या भने।
बिस्तारै पठाऊ भाइ, पल्टो होला। यो साह्रो मान्छे हो। यहाँ भलिबल हुँदो रहेछ त यहाँ। त्यहाँ माथिको लभ डाँडा हो रे गाई चाहिँ। अनि यहाँ चाहिँ यो पुरा खेल्ने फिल्ड रहेछ, बाइकहरू सिक्दैछ है। यो साइडमा भलिबल खेल्दैछ। ए नाइस रहेछ ठाउँ त। आज शनिबार लास्टै मान्छे घुमिएको छ त। यो लभ डाँडा हो है, लभ डाँडा। कतिको लभ पऱ्यो होला, त्यही भएर लभ डाँडा भनेको क्या हो। शनिबार त पुरा जात्रै लाग्दो रहेछ त लभ डाँडामा। लभ डाँडामा बाइक जाँदैन रहेछ। लभ डाँडाको मुनि यस्तो एक राउन्ड लगाएर आयो यता। यो बाटोमा धेरै हुने होला, तर यो लभ डाँडा भन्ने थाहै छैन। धन्नै कथाहरू हुँदो रहेछ, के टिप लाग्ला र। पुल चाहिँ दामी छ है। सिक्दै हुँदैन रहेछ। बाइक सिक्दै रहेछ, कहीँ गएर ठोक्देला भन्ने डर। ल पुल चाहिँ राम्रो बनाएछ यहाँ। दिउँसो पानी परिरहेको थियो, त्यही भएर रेकर्ड गर्न पाइएन। अहिलेसम्म मेरो कमाइ भनेको देखाउँदैछु है त।
15 2021 22, 2220 रुपियाँ। बिहान 10 बजीदेखि अहिले 6 बजीसम्म मैले 2220 रुपियाँ कमाएको छु है गाइस।
तिमीहरू त कुकुर बिरालै हो कि क्या भने?
के ड्राइभिङ सेन्टर भनेको थिएँ है, त्यो ट्याक्क लोकेसन पनि उतै देखाइरहेको छ। यो चाहिँ सन सिटी जाने हो है, लाइट बाल्नु पर्छ बिर्सेको। त्यस्तै छ काठमाडौँको रोड, थाहै होला तपाईँलाई। खाल्टाखुल्टी लोकेसन यतै छ न्यु उज्यालो ड्राइभिङ सेन्टर। हजुर हो, सन सिटी होइन? बस्नु।
यता हो। ल हिँड्नु। त्यो सनसिटी पनि बुझ्नु पर्दैन, त्यो मैले लोकेसनमा भेटाएर सनसिटी हाले हो।
ए
त्यो एयरपोर्टको पछाडि हो।
ए तपाईँ खरेतिर हो?
होइन, त्यो एउटा त्यो के अरे काठमाडौँ घुम्नु पारी छ नि, याद गर्नुभएको छ, त्यहाँ पुतला हो। त्यो सनसिटी माथि पुगिराख्नु पर्दैन।
त्यो एयरपोर्टको पछाडि पछाडि जाँदा हुन्छ होइन?
अँ, हिँड्नु टाइम लाग्दैन, 10 मिनट। खाल्टाखुल्टीबाट बस्नु ल।
हुन्छ हुन्छ।
के
यसो रामघाट, रामघाट भन्ने कहाँ हो?
हेलो।
हजुर लोकेसनमा आउँदैछु ल।
ए आउँदै गर, ठ्याक्क आइसकेपछि मलाई कल गर्नु है, म यहीँ माथि छु।
हस् हस्। तेल चाहिँ हाल्नु पर्ला जस्तो छ 200-300को। बिहान 400को तेल हालेको। ओहो, आज त अलि धेरै तेल खायो कि क्या हो? त चल्न पनि धेरै चलेको। रामघाट भन्ने कहाँ हो यार? लोकेसन त यतै छ। भनेपछि लोकेसन ठ्याक्क हजुर हो, रामघाट होइन? हो
बाई।
हस्। कता हो यो रामघाट? जाँदा हुन्छ?
हुन्छ।
यताबाट निस्किन्छ?
हजुर, मलाई त थाहा छैन त यता भित्रको बाटो चाहिँ।
यहाँबाट निस्किन्छ? यता कहाँ रामघाट भनेको बानेश्वरतिर हो?
बानेश्वर हुँदै जाने हो, उता टङ्केश्वर पुल हो कि पारी माथि त्यो यता पारी म लगिहाल्छु।
टङ्केश्वर। ए यता डल्लुतिर हो?
हो, पारी डल्लो हो, हाम्रो वारी हो कि रामघाट।
अँ ए त्यो त म रामघाट कहाँ कहाँ जस्तो लागिरहेको।
हजुर,
त्यहाँतिर त घुमिरह घुम्नु।
बानेश्वर हुँदै उसमा त्यहाँ त्रिपुरेश्वर हुँदै अलि अगाडि गएर अनि जाने हो।
अँ
त्यतिबाट हिँड्नु लगिहाल्छु ठ्याक्कै रामघाट। त्यही गाडी अगाडि रोकिदिनु भयो।
यसलाई रामघाट भन्छ है।
टङ्केश्वर पुल थियो अनि यही हो।
ए
220 हो दाइ।
हजुर हजुर। 300 हाल्नु नि।
300?
के भयो? नेपाली नोट पनि चल्दैन हो?
मान्छेहरू त लास्टै गर्मी होला नि अहिले।
के भयो? आज यता बन्द रहेछ त। ए, शनिबार यहाँ बन्द हुन्छ नि। शनिबार शनिबार यहाँ बजार लाग्दो रहेछ क्या। हाँडी गाउँ।
नेवारी बजार हो कि?
नेवारी बजार, अँ।
पल्सर बाइकमा फटाउ गर्दा पनि फाइदा बस्छ त दाइ?
अब के गर्ने, जागिर सागिर छैन, अलिअलि भयो भने बचोस् भनेर नि। बच्न त बच्छ नि, बच्छ।
बम्बल तेल खान्छ भन्छ फेरि।
बाइकको कन्डिसन हेरेर हो। अब त्यस्तो खाले अब थोत्रे बाइक भयो भने धेरै खान्छ नि त।
हजुर हजुर।
यसले त्यति धेरै पनि खाँदैन, त्यति थोरै पनि खाँदैन होइन। 1 लिटरले के नै 40 किलोमिटर चल्छ क्या यसले।
अब 40 भइहाल्छ है।
चल्छ। 35-40 मजाले चल्छ। अब त्यति दबाएर चलायो भने अब 35सम्म दिन्छ, मजाले स्लो तरिकाले चलायो भने 40सम्म दिन्छ। अब कहिले काहीँ हतार हुन्छ नि त जानुपर्ने, त्यतिखेर त अब दबाइन्छ, तेल पनि खान्छ नि। तपाईँ के गर्नुहुन्छ?
के गर्ने दाइ, त्यतिकै बस्ने खाने। एकदम भनेर।
कुन देश आउनु?
इटाली।
इटाली? ए, काम साम भएको छैन कि भइसक्यो?
हजुर।
काम हुँदैछ?
नोभेम्बरतिर हुन्छ भनिरहेको छ, अब हेर्नुपर्छ।
ए। दलाली मार्फत हो कि आफै हो, आफ्नै हो नि?
आफै हो दाइ।
हो?
दलाली यो त्यो खोजेर बस्यो भने पैसा त्यत्तिकै हावा।
दलालीले त डुबाउँछ त।
आफै बुझेर अनि आफै मेन पावरतिर गयो अनि यसो यसो आफै प्रोसेस गरेको।
ए, ठिकै हो।
लेटर सेटर बनाउनेहरू त साइबरहरूले बनाइदिइहाल्दो रहेछ पो।
बनाइहाल्छ नि।
किन चाहियो त त्यसै त्यो हावा। हामीले मेन भनेको अब लेटर सेटर अलिकति गाह्रो हुन्छ भनेर चाहिँ हामीले मेन त्यो दलालीले अलिकति पैसा दिएर भयो भने हुन्छ कि भनेर गर्ने हो। अब त्यो पेपर सेपरहरू 10 200-300 रुपियाँमा दियो भने त्यहाँ साइबरवालाहरूले जति निकाल भने निकाल्दो रहेछ। म पनि कुनै देश गएको छैन, फर्स्ट टाइम ट्राई गरेको।
ए।
भिएफएक्सहरू के हो सबै गरिसक्यो, अब आउन मात्रै बाँकी।
भिएफएक्स गर्न कहाँ जानुपर्ने त?
कहीँ जानु पर्दैन त। अब पहिला पहिला भए चाहिँ दिल्लीतिर जानुपर्ने यस्तो हुन्थ्यो। अहिले हाम्रो यहाँ छाया सेन्टरमै गर्दो रहेछ।
ए, छाया सेन्टरमै गर्दो रहेछ।
हजुर।
इटालीको लागि होइन?
हजुर। नेपालमा केही गर भनेर गर्न सकिँदैन। मैले होटल खोलेको थिएँ एउटा।
कहाँ?
नाइ चरपाटीको छेउछाउमै।
ए।
5 लाख हो कि 6 लाख यत्तिकै डुब्यो हावा दाले।
है?
न चल्नु।
गाह्रो छ क्या चलाउन है? होटल चलाउनलाई छमिया राख्नुपर्छ, छमिया। केटी राख्नुपर्छ के? होइन? त्यो केटीको लोभले पनि आउँछ क्या?
मेन त मेरो त अलिकति लोकेसनै भएन क्या दाइ।
अलिक भित्रपट्टि पऱ्यो होइन, अनि अलिकति राम्रै खोल्ने भनेर सोचेर अलि चटक चिलिक बनाएको थियो।
ए अँ
अनि त्यहाँबाट यस्तो गल्ली ठाउँमा अब चटक चिलिक भयो भने भएपछि अलिकति महँगो छ कि भन्ने एउटा मानसिकता हुँदो रहेछ नि त, मतलब अब अलिकति महँगो होला भन्ने टाइपको।
अँ अँ
अनि त्यहाँबाट छिर्नै गाह्रो गर्ने कि,
ए
त्यही भएर अलिक ट्यापे केटाहरू आउने, अनि भित्रपट्टि रुमहरू अलग्गै बनाएको थियो, मजाले हुक्का सुक्का खाएर झ्याप्प भएर बस्ने। अनि त्यहाँ त ट्यापे केटाहरू जाने, केटी लगेर जाने, ढोका बन्द गरिदिने यार, झ्याउ पो गरिदिरहेको कि।
हो, त्यहाँको केटाहरूले कस्तो गर्छ है?
त्यस्तो गरिदिएर अनि त्यहाँबाट फेरि पछि लफडा हुन्छ जस्तो लाग्यो। त्यहाँबाट ल यो चाहिँ भएन भनेर सामान सामान बेच्यो, गरेर आइपुग्दा।
अब बाहिरैतिर ठिक भन्ने भयो, अब बाहिरैतिर ठिक भन्ने भइरह।
अब चाहिँ यसो बाहिर एकचोटि जानु पर्ला जस्तो लागिरहेको छ भनेर अब लागिरहेको छ त के भनौँ, अब हालिसक्यो, अब हेर्नुपर्छ।
अब भिजा आइदियो भने त जानु परिगयो नि।
एक महिनाभित्र भिजा आउँछ भनेको छ।
ए
मैले अप्लाई गरेर यस्तै 10-12 दिन जति भयो, भ्यापेक स्यापेक सबै गरिसक्यो, अब हेर्नुपर्छ।
ए अहिले चाहिँ रातिको 10 बजेको छ है। म चाहिँ राइड इन गर्न लागेको। आज चाहिँ कति कमाइ भएको रहेछ भनेर हेरौँ है त। आज टोटली यति नै हो। आज चाहिँ 10, 15, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 28, 29, 29 अनि 200 इन्ड्राइभमा छ भने चाहिँ 29, 30, 31, 3100 रुपियाँ कमाइ भएर छ है गाइज आज। यो यहाँ के हो, के छ, के बनाएको हो यो? स्पिड आउँछ भनेर हो। स्पिड त उही 70-80को हो नि त गाइज।